एसएमसी अर्निङ एप नेपाल जताततै मार्केटभरि यसैको हल्ला छ। आखिर यो के हो त? के यसले साँच्चीकै पैसा दिन्छ त? आजको यस भिडियोमा म एसएमसी अर्निङ एप नेपालको पुरा एक्सपोज गर्नेवाला छु। भिडियो निकै नै हेल्पफुल रहनेवाला छ। भिडियोमा चाहिँ अन्तिमसम्म बनिरहनु होला। नेपालका ठुला ठुला युट्युबरहरूले समेत यस एसएमसी एप बारे भिडियो बनाएर यस्तो समेत भन्नुभएको छ।
अब त्यहाँनिर लेभल अनुसारको कमिसन तपाईहरुले पाउन सक्नुहुन्छ। फर्स्ट लेभलको चाहिँ लगानी लाउनु भयो भने त्यही अनुसारको कमिसन पाउनुहुन्छ र त्योभन्दा ठुलो ठुलो लगानी गर्दै जानुभयो भने त्यही अनुसारको कमिसन पाउन सक्नुहुन्छ।
यदि तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ भने तपाईँले पनि अनलाइनबाट इन्कम गर्न सक्नुहुन्छ। जस्तै इन्टरनेटमा आएर तपाईँले सर्च गर्नुभयो भने नेपालबाट कतिपय फ्रिलान्सरहरूले प्रत्येक दिन इन्कम गरिरहेका छन्।
ल, हाम्रो नयाँ अर्निङ एप आइसकेको छ एसएमसी। दिनमा बसी बसी 3000 इन्भेस्ट गरेर हजुरको दिनको 1000 रुपियाँ कमाइ हुन्छ है त। अब जोइन।
अब यिनीहरूको कुरा सुनिसकेपछि तपाईँहरूको मनमा डाउट लाग्यो होला कि साँच्चै यिनीहरूले यस एपबाट पैसा कमाएकै होला नि त? यस एपको युजर एकजना साथीले मलाई एपमा जोइन हुन भन्नुभएको थियो र मलाई डेमोको रूपमा भिडियो समेत पठाउनु भएको छ र यो भिडियो पनि हेर्नुहोस् है, उहाँले के भन्नुभएको छ।
हेलो हजुर नमस्ते। हजुरले एसएमसीबाट कसरी भिडियो हेरेर इन्कम गर्न सक्नुहुन्छ? एकचोटि यो प्लेटफर्म भनेको अमेरिकन प्लेटफर्म हो। लाइक हजुरले भिडियोजहरू हेरेर इन्कम गर्नु सक्नुहुन्छ। हजुरले डेलीको 10वटा भिडियो हेरेर 1140 रुपियाँ प्रत्येक दिन इन्कम गर्नु सक्नुहुन्छ। प्रत्येक दिन भिडियो हेर्ने हो, प्रत्येक दिन इन्कम गर्ने हो। अब जस्तै हजुरले यसमा अब कुनै कमेन्ट गरिदिने हो, कमेन्ट गरेको बापत तपाईँले प्रत्येक भिडियोमा 76 रुपियाँ पाउनुहुन्छ प्रत्येक भिडियोको बापत। जस्तै यो 2 मिनटको भिडियो छ, जस्तै 2 मिनटको भिडियो सक्नु बित्तिकै हजुरले 76 रुपियाँ प्राप्त गर्न सक्नुहुन्छ। प्रत्येक भिडियोको बापत इन्कम गर्न सक्नुहुन्छ। दिनमा 10वटा भिडियो हेर्नुहुन्छ भने दिनको 1140 रुपियाँ प्रत्येक दिन इन्कम गर्नु सक्नुहुन्छ र प्रत्येक दिन हजुरले विथड्र पनि गर्नु सक्नुहुन्छ। एकचोटि रिस्क त लिएर हेर्नुहोस् न। हजुरलाई वान टाइम मात्रै इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, त्यसपछि जिन्दगीमा कहिले पनि इन्भेस्ट गर्नु पर्दैन।
त्यसपछि मेरो मनमा डाउट लाग्यो र उत्सुकता पनि जाग्यो के यो साँच्चै पैसा दिने एप हो त या फेक हो, के रहेछ त भनेर मैले चाहिँ रिसर्च गर्न थालेँ। मैले धेरै रिसर्च गरिसकेपछि यीमध्ये 3वटा वर्ल्ड वाइड भेरिफाइड वेबसाइटहरूमा मैले रिसर्च गरेर के मैले साँच्चीकै पैसा कमाएँ त, यदि कमाएँ भने मैले कति पैसा कमाएँ त भनेर मैले तपाईँहरूलाई जानकारी दिनेवाला छु। र त्यसपछि तपाईँहरू आफैले थाहा पाउनुहुनेछ यस एपमा इन्भेस्ट गर्न सकिन्छ कि सकिँदैन, के यो रियल हो या फेक हो भनेर। सबैभन्दा पहिला त तपाईँहरू आफ्नो च्याट जिपिटी एप्लिकेसनभित्र जानुहोला र त्यहाँनिर चाहिँ तपाईँहरूले एउटा सर्चिङ गर्नुपर्ने हुन्छ, SMC earning app Nepal legit or not, यो लेखेर हामीले चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ। र यति लेखेर हामीले एआईलाई सोधिसकेपछि एआईले चाहिँ हामीलाई साफ साफ भनिदियो, यहाँनिर देख्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ यो चाहिँ स्क्याम हो भनेर। र यसले चाहिँ हामीलाई यस्तो नगर्न र के गर्नुपर्छ र के गर्न पर्दैन भनेर पनि यसले चाहिँ हामीलाई सुझाव दिएको छ र यसलाई चाहिँ मजाले पढ्न सक्नुहुन्छ। यो चाहिँ टोटली स्क्याम भनेको छ यसलाई चाहिँ। अब त्यसपछि हामीले दोस्रो वेबसाइटमा गएर विचार गरौँ। हामीले आफ्नो डिभाइसको गुगल एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ र यसमा पनि same SMC earning app Nepal legit or not भनेर सर्चिङ गर्नुपर्ने हुन्छ। रिजल्ट यहाँनिर आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ गुगलले पनि यसलाई चाहिँ स्क्याम भनिरहेको छ। भनेपछि अब एउटा लास्टको ट्रस्टेड वेबसाइट बचेको छ जुन त्यसले चाहिँ रियल हो कि फेक हो त्यसले भन्छ है। अब तेस्रो नम्बरको प्लेटफर्म जसमा वर्ल्डको जति पनि रियल एप वेबसाइट र कम्पनीहरू छन् नि ती सबै रियल हुने या फेक हुन् भनेर दर्ता भएका हुन्छन् र त्यस प्लेटफर्मले सबैको बायोडाटा राखेको हुन्छ, 100% रियल हो या फेक हो भनेर त्यस वेबसाइटभित्र गएर चेक गरेपछि पुरा छर्लङ्ग हुन्छ। र अब हामीले त्यस वेबसाइटभित्र गएर चेक गर्नेवाला छौँ र यसको नाम हो ट्रस्ट पाइलट। सबैभन्दा पहिला आफ्नो डिभाइसको गुगल एप्लिकेसनभित्र क्लिक गर्नुहोला र यहाँनिर सर्च बारमा लेख्नुहोला ट्रस्ट पाइलट भनेर। त्यसपछि यहाँनिर यो पहिलो वेबसाइट खुल्छ, यसमा एकपटक क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर यो सर्च कम्पनी अर क्याटेगोरी भनेको छ, यसमा चाहिँ हामीले सर्चिङ गर्नुपर्ने हुन्छ एसएमसी अर्निङ एप नेपाल भनेर र यसलाई चाहिँ हामीले सर्चिङ गर्नेछौँ। अब यहाँनिर देख्न सक्नुहुन्छ अरू सबै वेबसाइटहरू दर्ता भएका यससँग सिमिलर मिल्दोजुल्दो वेबसाइटहरू आइसकेको छ, एप्लिकेसनहरू आइसकेको छ, यिनी चाहिँ ट्रस्टेड हो। तर चाहिँ जुन यो एसएमसी भन्ने यो चाहिँ देखाएको छैन, जुन यहाँ यिनीहरू देखाउँदैन त्यो चाहिँ फेक हो र त्यो चाहिँ रियल होइन। तपाईँहरूले पनि चेक गर्न सक्नुहुन्छ। तीन तीनवटा वेबसाइटबाट रिजल्ट चेक गरिसकेपछि बाँकी त तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होइन कि यो रियल हो या फेक हो भनेर।
यो स्क्याम हो। यस्तो खालका धेरै प्रलोभन देखाउने एप वेबसाइटहरूबाट बच्नु होला साथीहरू, किनभने अहिलेको समयमा विश्वभरिमा फ्रड केसेसहरू एकदमै बढिरहेको छ। जसरी हाम्रो यो टेक्नोलोजी बढिरहेको छ त्यसरी नै हाम्रो फ्रड स्क्यामहरू पनि धेरै नै भइरहेको छ र त्यस्ता कुराहरूबाट बच्नु होला। बाँकी त तपाईँहरू होसियार नै हुनुहुन्छ। आजको जानकारी यति नै थियो। भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सनु होला। यस्तै खालका जानकारीहरू र रियल अर्निङ आइडियाहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। तपाईँले 100% रियल अर्निङहरू कसरी गर्न सक्नुहुन्छ भनेर मैले अलरेडी धेरै भिडियोहरू बनाइसकेको छु, गएर चेकआउट गर्न सक्नुहुन्छ।